के गर्नु अब, देशमै के गर्छु भनी ठानेको थिएँ, कामसाम पाइएन, म लागे विदेश। अब आफ्नो र छोरीको चाहिँ ख्याल गर्नु है, त्यही 2 वर्ष त हो नि, त्यसपछि म आइहाल्छु नि। जाउँ भाइ।
दाइ टाढै लाग्नु हो, हातमा झोला पनि छ, फेरि यो रामे पनि छ, टिका पनि लाउनु भएको छ।
भाइ म त परदेश जानलाई, अब यो देशमा केही गर्छु भन्दा थिएँ, केही भएन। 3-4 लाख ऋण पनि छ बाबु, अब म त विदेश लागेको। ल भाइ, अब प्लेन पनि उड्ने समय भयो, म जान्छु है, जाउँ भाइ जाउँ।
राम्रोसँग जानु है। जा जा, बढारेर फाल्न पर्ने कसिङ्गर हावाले उडायो। यसको स्वास्नीको कलकलाउँदो जवान, पुट्ट पुट्ट परेका ती काँक्राका चिरा जस्तो शरीर अब रासलीला खेल्नुपर्छ। जा झङ्गे जा, यही हो मौका। अब तैँले रासलीलामा रमाउनु पर्छ। शोभा, ए शोभा,
हजुर। ए दाइ पो आउनु भएछ। कति के कामले आउनु भएको थियो कुन्नी?
दाइ चाहिँ नभनिहाल्यो भन्थ्यो मोरी, त्यहाँ तल्लो गाउँमा खसी काटेर छ, मासु खान्छु कि भनेर ल्याइदिएको थिएँ।
यति दुःख त नगरेको भए हुन्थ्यो।
झन् आफू चाहिँ तिमीले खान्छौ भनेर लोकल खसी काटेर छ, त्यो पनि रातो राम्रो मासु ल्याइदिएको।
तपाईँ जानुहोस्, यदि गाउँलेले थपाए भने मार्छन्।
छिटो राख के, कसैले देख्यो भने फेरि शङ्का गर्छन्।
भोभो मलाई पर्दैन,
राख न राख, लाउ लाउ, झन् आफूले मायाले ल्याइदिएको, लाउ
बरु तपाईँ घरमै लगेर पकाएर खानुहोस्।
लिउ न लिउ। झन् तिमीलाई खसीको मासु खानु मन लाग्यो होला भनेर फलमासु फलमासु छानेर ल्याइदिएको छु। हेरेर दुब्लाएर यो खाइसकेपछि तागत पनि आउँछ। ल समो, लाज मान्नु पर्दैन, आफ्नै सम्झ न।
ए हस्, हुन्छ नि त।
शोभा, ए शोभा, होइन घरमा छैन कि क्या हो? शोभा डार्लिङ,
हजुर।
ए भित्रै छौ? त्यहाँ मेलामा गएको थिएँ, तिमीलाई यो कुर्ता सुरुवाल सुहाउँछ भनेर ल्याइदिएको छु, हेर त कस्तो राम्रो छ, लिग त ल। तिमीलाई यो कस्तो सुहाउँछ, बरु लगाएर आऊ न।
तपाईँ मेरो घरमा यसरी आइ नराख्नुहोस् के, मेरो बुढोले थपायो भने त मार्छन्, झन् गाउँलेले थपायो भने त शङ्का गर्छन्।
आफू झन् तिमीलाई सुहाउँछ भनेर त्यति टाढा गएर स्याहार र फेफा गरेर उकालो ओह्रालो गरेर ल्याइदिएको, ऊ भरे लिन मान्दैन।
हुन त हो, गाउँले कस्ता छन् तपाईँलाई थाहा छ नि। ओ हेलो, के सोच्नु भएको?
केही पनि होइन, बरु भोलि मेरो जन्मदिन छ, यो कपडा लगाएर तल भन्ज्याङमा आउन है। कहाँ जाला छेडी मेरी ढडिया। कति राम्रो छ कि शोभा। सुन न, तिमीलाई एउटा कुरा भन्नु थियो।
भन्नु न के कुरा हो र?
अब तिमी हेर न, सधैँ यसरी लुकी लुकी कति दिन भेट्ने? अब म तिमीलाई त भगाउने सोच पो गर्दैछु त।
मैले के भन्ने अब, गाउँलेले थाहा पायो भने मार्लान् हामी दुईजनालाई नै।
कति राम्रो ओठ छ तिम्रो त, अहिले च्याप्प समाएर चुमु चुमु जस्तो लाग्ने।
छि, कस्तो जिस्किनु भएको हो।
आफ्नो बुढीसँग नजिस्केर कोसँग जिस्क्यौ क्या? म त सधैँभरि तिम्रो यस्तै अँगालोमा बसिरहन पाए नि हुन्थ्यो जस्तो लागिरहेछ। कस्तो लजाकी भाइ, नलजाउ न, किन लजाएको? सधैँभरि यसरी नै साथ दियो है मलाई माया।
हुन्छ नि, तपाईँले लानुभयो भने त दिइहाल्छु नि साथ।
आमा, तिमी त मेरो प्राण मुटु हौ नि। तिमी सधैँभरि यस्तै गरी हाँसिरह्यो भने म त संसार जित्छु नि, हो नि त।
हो र? हुन्छ नि।
शोभा, भन, किन बोलाएको?
मेरो पेटमा तपाईँको बच्चा बसेको छ।
के भनेको तिमीले? किन यस्तो कुरा गरेको? कसरी बस्यो बच्चा?
कसरी रे? अझ तपाईँलाई नथाहा भए जस्तो गर्नुहुन्छ? तपाईँले स्वीकार्ने कि नस्वीकार्ने? नस्वीकार्ने भएदेखि म झुन्डेर मर्छु, बुझ्नुभयो?
म छँदैछु नि, किन चिन्ता गर्नु पर्यो? नगर चिन्ता। मलाई 2-3 दिनको समय देऊ न, सबै व्यवस्था म मिलाइहाल्छु नि। ल चिन्ता नगरिकन जाऊ, अहिले म गएँ। ल जाऊ जाऊ। होइन, यो जमिन हल्लिया हो कि म हल्लिया हो? म लडेर चोट लागे केही हुँदैन, यो चाहिँ पोखिनु हुँदैन है। ओए शोभा, शोभा मेरी प्यारी बुढी,
हजुर।
तँसँग 2-3 छ भन्ले त
हेर हेर, बिहान बिहान कुकुरले गु पनि घिचेको छैन, रक्सी घिचेर आएछ। पैसा सैसा छैन मसँग, घर व्यवहार त कसरी चलाउँ भइरहेछ, कहाँबाट पैसा दिने मैले?
धेरै आइमे मान्छे भएर तँलाई थाहा छ कि छैन, थुतुनो र मुतुनो जोगाएन भने जिउले दुःख पाउँछ। 2-3 सय छैन भने 100 मात्र भयो लिन है बुढी।
अरूका बुढाले पैसा कमाएर के के गरिसके, तिमी चाहिँ रक्सीमै ढोकेर मर।
त्यो 100 भए पनि दिए त। रक्सीले सिधै नि भएन कि। त्यो पल्लो गाउँमा राया गाडे छ र त्यसको पुच्छर भए पनि ल्याएर यसलाई शीतल बनाएर खानु परेको रक्सीसँग। लिएन 100।
तिमीले यस्तै गर्यौ भने म पहिला गइदिन्छु अनि थाहा पाउँछौ।
जानु त जा, तँ गइस् भने मलाई के फरक पर्छ? त्यो तल्लो गाउँको झ्याउरे लाएर भित्राउँछु अनि थाहा पाउँछस्। खुट्टा भएपछि जुत्ता कति कति।
काम साम छैन, दिनभरि रक्सी धोकेर हिँडेको छ, तिमीलाई लाज लाग्दैन?
के भनिस् रे? के भनिस् रे? तँलाई यो घरमा राम्रोसँग बस्नु भने पैसा दिएर तँलाई पनि फालिदिन्छु। 200 माग्दाखेरि मेरो घरमा छैन भने अझ गर्छस्? बढी बोलिस् भने मैले भनेको मन त मारेर बोरामा फालिदिन्छु।
आमा, तिमीलाई आज फेरि बाउले पिट्यो है?
अँ छोरी, मलाई त तेरो बाउले सधैँ रक्सी खाएर दिनैपछि पिट्छ।
आमा, यत्रो दिन तपाईँलाई बाउले कुट्दासम्म तपाईँ के हेरेर बस्नु भएको?
हो नि छोरी, तेरो बाउले पैसा मागेको थियो, मैले पैसा दिएन, मलाई साह्रै कुट्यो।
आमा, धेरै अन्याय सहनुहुन्न, अन्याय सहनु भनेको पाप हो।
के गर्नु छोरी, मेरो भाग्य नै यस्तै रहेछ,
दुखी मन गर्नुहुन्न आमा, कर्मले नै यस्तै बनाइगयो।
खालि पिटाइ मात्रै खानु पर्ने।
नरुनु आमा, जाउँ हिँड्नु भित्र।
होइन है रामी, धेरै समयपछि बोलाइस् त, के छ आज खास विशेष?
रामेले बोलाएको होइन के, मैले बोलाएको तँलाई। म हिजो विदेशबाट आएँ, यसो तँलाई पनि पार्टी दिउँ भनेर के, बुझिस्?
खाउन त खाउँ पार्टी आज, रमाइलो गरौँ।
ए साउने, साउने खोइ त रक्सी अहिलेसम्म आइपुगेन, ल्याउन न छिटो, ढिला भइसक्यो।
फेरि आफ्नो त पार्टी भनेपछि ओहो मुखबाटै पानी आइसक्यो।
ल ल्याउनुहोस्,
अनि साउनी रक्सी त ल्याउनु भयो, शीतल चाहिँ खोइ त?
पख्नुहोस् है, म लिएर आउँछु।
साउने 3टा चुरोट पनि है
ए हस् हुन्छ,
के हेरेर बसेको, हाल्न रमाइलो गर्नुपर्छ आज।
हाल्नु पर्यो।
पहिला यसलाई दिए है,
हुन्छ हुन्छ दाइ।
ल लिनुहोस् त। ल तिनवटा चुरोट लिनु।
यहीँ राखिदिनु
त्यहाँ बिहे जस्तो जस्तो अलिक उता राख्नुहोस्।
ल। जेस
हामी यसरी सँगै बसेर नखाएको पनि कति चाँडो 2 वर्ष भइसकेछ है।
हेर्न, अब विदेश जानै परेको, यसो विदेशबाट आएपछि तँलाई नभेटिकन नखाइकन त मलाई चित्तै बुझ्दैन भने।
अब यो रामे र म यी गाउँमै हल्लिएर खाएर हिँडेका छौँ, यो देश परदेश घुमेर पैसा पनि कमाएर आइसक्यो। समय पनि कति छिटो गएको है।
त्यस्तो त होइन यार, पैसा त कहाँ कमाउनु, अब घरमा मोबाइल पठाउनु पर्यो, घरि यो ले भन्छ त्यो ले भन्छ, गर्दा गर्दै पैसा त कमाउन सकेन खै खासै।
आफूलाई त फेरि खासै मासु भन्ने चाहिँ खासै मन पर्दैन।
अनि दाइ, विदेशमा त धेरै पैसा कमाइन्छ भन्छ नि त। मैले नि पासपोर्ट बनाएको थियो। तपाईँको कम्पनीमा खाली छ भने मलाई नि भन्नु न, म पनि जान्छु नि त।
पनि सकिन्छ यार। तँलाई विदेश चाहिँ किन जानु पर्यो? विदेशमा कस्तो दुःख हुन्छ हो कि नि दाइ, भन्नुहोस् त।
तैँले भने त हो भाइ, तर खासै मैले पैसा कमाउन सकिनँ। बरु मैले यसो पो सोचेँ, आफ्नै देशमा जान्छु अनि दुःख गर्छु भनेर फर्केर आएँ भाइ म त।
कृषिमा क्रान्ति गर्छु भन्दै हिँडेको म खासै कमाउन सकिनँ दाइ।
दाइ 10वटा गाई पाल्दा पनि यसले कमाउन सकेन भन्यो, यसले झुट बोले हो के? अहिले दुधको भाउ कति राम्रो देखायो नेपाल सरकारले।
10वटा गाई पाले रहेछस् त त्यहीँबाट कमा। यो विदेश सिदेशको चक्कर नगर भाइ। हेर त, 2 वर्ष म विदेश गएँ, आउँदाखेरि सुक्को छैन। बरु त यसो गर, यहीँ दुःख गर, बुझिस्?
तँलाई थाहा छैन त्यो माझा घरे श्यामेको बुढी श्यामे विदेश गएपछि पहिला गएको, त पनि विदेश गएपछि पनि तेरो बुढी पहिला जाला है। रामे विचार गर। एउटा चुरोट लिएन यार,
ला नि त ला, चुरोट पनि माग्नुपर्छ, आफै लिन सक्दैन। यसलाई पनि
रक्सी तानिसकेपछि चुरोटको धुवाँ पनि ओ मासाल्लाह कस्तो मिठो हुन्छ कि। एउटाले गफ दिन्थ्यो कि अस्ति, लभ परेर ट्रेजेडी भयो अरे, तिमीलाई भुन्न चुरोट पिउने गर्थे अपसोच, चुरोटको धुवाँ फाल्दा तिम्रै तस्बिर बनिदिन्छ भन्थ्यो यार। क्या गफ दियो यार मलाई।
यसलाई गफ गर्न त कसले सक्छ त? हेर त कस्तो कुरा गर्छ, ल सबको कुरा गर्छ भने गफाडी त गफाडी नै हो यो। खा खा, के हेर खा।
होइन यो यिनीहरूले रक्सी कस्तो खुवायो यार, मलाई त लागेको जस्तो झ्याप्प झुम्म भयो। ओ रामे, मलाई घरसम्म पुऱ्याइदिन्छस् कि म यतिकै जाउँ?
पुर्याइदिए नि त, पुर्याइदिए घरसम्म। यस्तो झ्याप भइसक्यो, चा पुर्याइदिए,
ल हुन्छ नि त।
अनि भोलि
राम्रोसँग पुर्याइदिए है।
हुन्छ हुन्छ हजुर
सुन त, त्यो मैले ऐन भनेको चाहिँ फेरि है
ओए रामे, मलाई त के भयो खोइ, म त के दिँदिनँ त, मेरो घरमै छोडिदे है।
हुन्छ दाइ हुन्छ।
यो रामे, यो मेरै घर हो त?
हो दाइ हो।
कोठा हेर्दा त होइन होइन जस्तो।
दाइ तपाईँले भनेको काम मैले गरेँ नि।
राम्रोसँग गरिस् नि बाबु।
अँ गरेँ दाइ।
त्यो जङ्गे चढियाले अब थाहा पाउँछ। सुन त, त्यसले मेरो बुढी भगा हो कि होइन? अब आज थाहा पाउँछ त्यसले। मलाई गरेको अपमान, मलाई गरेको हेला आज थाहा पाउँछ त्यसले, आज थाहा पाउँछ।
तेरीमा नरज पिसाच पाउँछु। छोरी छोरी।
कहिले लाग्छ मलाई हाम्रो समाज कस्तो बन्दै गइरहेको छ। कसैको चित्कार हामीले सुन्छौँ तर प्रतिक्रिया दिँदैनौँ, कसैको पीडा देख्छौँ तर आँखा चिप्लिन्छौँ, र जब ठुलो घटना हुन्छ तब मात्र हामी फेसबुकमा स्ट्याटस लेख्छौँ न्याय चाहियो। तर साथीहरू हो, न्याय केवल शब्द होइन, न्याय एक जिम्मेवारी हो जुन हामी सबैले निभाउनुपर्छ। कसैको जीवन बर्बाद भएपछि बोल्नु सजिलो हुन्छ, तर कसैको जीवन बर्बाद हुन नदिनु कठिन हुन्छ। आज पनि कतै कुनै घरमा, कुनै गल्लीमा, कुनै विद्यालयमा यस्तै अन्याय भइरहेको छ, तर हामी के गर्दैछौँ? हामी भिडियो खिच्दैछौँ, हाँस्दैछौँ, स्क्रोल गर्दैछौँ र वास्तविकताबाट भोग्दैछौँ। समाजमा यस्ता निर्मला हत्याकाण्ड जस्तै धेरै घटनाहरू भए। किन हुन्छन् त? किनकि अपराधीहरूलाई थाहा हुन्छ यो देशमा पीडित बोल्दैनन्। यदि बोल्यौ भने समाज नै उसको विरुद्ध उभिन्छ। त्यसैले अपराध बढ्छ र निर्दोषहरू चुप लाग्छन्। हामीले बुझ्नुपर्छ, मौन बस्नु पनि एउटा अपराध हो जुन हामी अन्यायको सामना गरेर पनि केही बोल्दैनौँ। त्यो मौनताले अर्को अपराध जन्माउँछ। त्यसैले यदि कतै यस्ता घटना घटिरहेका छन् भने हामी सजग रहनुपर्छ, न्याय खोज्नेहरूको आवाज बन्नुपर्छ। अपराधी जोसुकै होस् उसलाई कानुनको दायरामा ल्याउनु जरुरी छ, किनकि कुनै पनि अपराधीको अन्तिम विकल्प सजाय नै हो। तर त्यो सजाय दिनु राज्यको होइन, हाम्रो समाजको पनि जिम्मेवारी हो। हामीले प्रश्न गर्न सिक्नुपर्छ, किन यस्तो भयो, कसले जिम्मेवारी लिन्छ। यदि आज हामीले प्रश्न गरेनौँ भने भोलि अर्को पीडित हामी पनि हुन सक्छौँ। संसार बदलिँदैछ भनिन्छ, तर संसार बदलिँदैन जबसम्म समाज बदलिँदैन, र समाज बदलिँदैन जबसम्म हामी बदलिँदैनौँ। परिवर्तन सरकारबाट होइन, चेतनाबाट सुरु हुन्छ। आजदेखि एउटा सङ्कल्प गरौँ, कसैको पीडा हेरेर मौन नबसौँ, कसैको चित्कार सुनेर कान नथुनौँ, सत्यको पक्षमा बोलौँ, न्यायको लागि उभियौँ। किनकि न्याय कुनै विलासिता होइन, यो त हाम्रो अधिकार हो, हाम्रो अस्तित्व हो। यदि हामी मौन रह्यौँ भने त्यो मौनताले अर्को अपराध जन्माउनेछ। याद राखौँ, समाज केवल सडक र घरहरूबाट बनेको होइन, समाज त हाम्रो व्यवहार, हाम्रो सोच, हाम्रो निर्णयबाट बनेको हो। यदि हामी राम्रो सोच्न थाल्यौँ भने समाज आफै राम्रो बन्न थाल्छ। त्यसैले उठौँ, बोलौँ र हरेक निर्दोषका लागि न्याय मागौँ, किनकि न्याय माग्नेहरू कहिल्यै हराउँदैनन्, मौन बस्नेहरू मात्र हराउनेछन्।